एकैछिन यो भिडियो पनि हेर्ने हो कि बुढी आमाले के भनेको छ होइन, यहाँ हाम्रो प्रधानमन्त्रीज्यूले के भन्दै हुनुहुन्छ हेरौँ है त यो भिडियो पनि थोरै क्लिप।
देशको भ्रष्टाचार रोक्छु भनौँ भने 5 दिनमा रोकिन्छ, फरकै पर्दैन, 5 दिनमा रोकिन्छ।
भ्रष्टाचार चाहियो भने 5 दिनमा रोक्न सक्छ अरे, 5 दिनमा होइन। यो भ्रष्टाचार रोक्नलाई चाहिँ त्यो कुर्सीमा पुगेपछि केले रोक्दो रहेछ हो यार, मैले अचम्म पऱ्यो सोध्छु म होइन, त्योभन्दा अगाडिसम्म त गर्छु गर्छु भन्छ, के हो के हो, म के अरे कुरै बुझ्न सकिनँ, समझमै नहीं आएगा भन्थ्यो त्यस्तै हो। के हुन्छ कि त्यो कुर्सीमा चाहिँ के छ कि त्यस्तो यार, जादु नै छ क्या त्यो कुर्सीमा पुगेपछि यार। एक महिना भइसक्यो यार, असम्म खोइ त केही गरेको छैन यार, न फटाहरूलाई समातेर जेलमा हालेको छ न के गरेको छ। कुर्सी चाहिँ हो नै रहेछ, मैले पनि बताएँ कुर्सी चाहिँ कुर्सी नै रहेछ। यो कुर्सीमा चाहिँ जादु छ किन कुनै जादु रहेछ, त्यो जादु भएर त यस्तो भएको होला होइन। गाइस के गर्ने अब है, अब भ्रष्टाचार त 5 दिनमा रोकिन्छ भन्छ, महिना दिन भइसक्यो अझै अत्तपत्त छैन। अनि त्यसपछि त के के हो के के हो डामाडोल हो। यो जेन्जीको पनि माग पनि तुगेला जस्तो लाग्यो मलाई त, यिनीहरूले गर्न सक्दैन। राम्रो मान्छे अब नेतृत्व गर्ने मान्छे चाहिन्थ्यो, बुढाबा फालेर बुढी आमा ल्याएको, त्यो बुढी आमा पनि बुढाबाकै हालत त्यस्तै हो, काम छैन। हर्क साम्पाङलाई ल्याएको भएदेखि चाहिँ अलिक केही न केही गर्थ्यो। अब सबै जेन्जीले पनि बुढी आमै रोज्छन्, अहिलेको चल्दो बल्दो युवाहरूलाई रोज्दैन, के गर्ने, झिन्झिपुत खलातखुत भन्छ त्यस्तै हो, काम छैन।